नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालमा बीआरआईको बारेमा ठुलै बहस प्रारम्भ भएको छ। प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाने दिन जति नजिक भइराखेको छ, त्यहाँ सत्तारूढ दुई राजनीतिक दलको बीचमा साझा सहमति कायम गर्नको लागि निकै ठुलो कसरत चलिराखेको छ। त्यो सहमति बीआरआई लिने कि नलिने भन्ने सन्दर्भमा छ। सम्झौता त नेपालले गरि नै सकेको छ, तर कार्यान्वयनमा लैजानको लागि अब ती 9वटा बुँदामा चीनले दिएका प्रस्तावहरूमा नेपालको सहमति या विमति के हो, अनि त्यो सहमति या विमति सँगसँगै नेपालले अनुदान पाए लिने, ऋण चाहिँ लिँदै नलिने, यो दुईटा कुरामा साझा धारणा निर्माण गर्नुपर्नेछ। नेकपा एमालेका कतिपय नेताहरूले, पूर्व परराष्ट्र मन्त्रीहरूसम्मले पनि त्यो अनुदान भए पनि लिनुपर्छ, ऋण भए पनि लिनुपर्छ, छिमेकी चिड्याउनु हुँदैन, किनभने यो एउटा ठुलो प्रोजेक्ट हो कनेक्टिभिटीको सन्दर्भमा भनेर साझा धारणा बनाऊ भनेर भनिराखेका छन्। नेपाली कङ्ग्रेसले हामी यत्तिकै धेरै ऋण लिइसकेका छौँ, फेरि छोटो अवधिको लागि धेरै ऋण सकिन्न लिन, बरु अनुदान भए लिन सकिन्छ भनेर यसो भनिराखेका छन्। विषय विवादित बनेको थियो, साझा धारणा बनाऊ, एउटै धारणा बनाऊ भनेर अहिले बहस चर्किएको छ। बीआरआईको बारेमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष तहमा नै सघन संवादहरू भए। त्यसमा एमाले लचकदार भएको देखिन्छ। ऋण लिन्न प्रधानमन्त्री स्वयंले सभा मार्फत सार्वजनिक गरेको यो अभिव्यक्ति हो। ऋण नलिने हो भने अनुदान स्वीकार गर्ने कुरा भयो। अनुदान मात्रै स्वीकार गर्दाखेरि यो अनुदान चीनले नेपाललाई दिनेछ या छैन, अनुदानमा उसले परिणत गर्नको लागि तयार हुनेछ या छैन, यो कुरा निर्क्यौल गर्नुपर्नेछ। र प्रधानमन्त्री स्वयंको एउटा दुविधा के देखिन्छ भने, यदि अनुदान मात्रै लिने, ऋण नलिने हो भने ऋणको सन्दर्भलाई लिएर चीनसँग कसरी संवाद गर्ने र चीन भ्रमणलाई कसरी उत्पादनमूलक बनाउने, यो एउटा ठुलै दुविधाग्रस्त मानसिकतामा प्रधानमन्त्री देखिनु भएको छ। तर नेपालको वामपन्थ बीआरआई र चीनसँग सम्बन्ध नतोडौँ भनिराखेको छ। यदि सम्बन्ध नतोड्ने हो भने बीआरआईलाई हेर्ने दृष्टिकोण के हुने हो, यसमा एउटा मत निर्माण गर्नुपर्नेछ। कङ्ग्रेसले मत सार्वजनिक गरेकै छ, तर एउटा उग्र वामपन्थबाट बिस्तारै लिबरल हुँदै गरेको नेत्र विक्रम चन्दले आफ्नो साझा धारणा राखेका छन्। एमसीसी लिने, बीआरआई नलिने, सरकार पछि हट्न थाल्यो भनेर उनले सोझै प्रधानमन्त्रीलाई दोष लगाएका छन्।
हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को? हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को? हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई बरु एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्रै होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामीहरूले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि, हामी के चाहन्थ्यौँ? हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ। हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ। हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ। हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमै बसेर यो देशको नागरिक, यो 21औं शताब्दीमा जनयुद्ध लड्ने, 21औं शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवका साथ बस्न चाहन्थ्यौँ। हामीले गऱ्यौँ। तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्, अलिकति परिवर्तन भयो, गणतन्त्र आयो। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन, न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन। नेपाल देश स्वाधीन भएन। नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन। क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य, जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन। नेपाली जनताको व्यवस्था बन्न सकेन। कानुनहरू नेपाली जनताका बन्न सकेनन्। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्। क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो। नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले। हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गऱ्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गऱ्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गऱ्यौँ।
प्रधानमन्त्रीले आम सभा मार्फत नै आफ्नो धारणा सार्वजनिक गरेका छन्, ऋण त लिन्न भनेर अनि अनुदान स्वीकार गर्छु भनेर। उसै पनि निकै ठुलो मात्रामा नेपालको थाप्लोमा ऋण भइसकेको हुनाले छोटो अवधिमा महँगो ऋण लिन सकिन्न भन्ने कङ्ग्रेस र एमालेको बीचमा धारणा बनेको देख्न सकिन्छ। त्यसो भए प्रधानमन्त्री चीन गएर लिने के, भन्ने के, गर्ने के, यो प्रश्न छ। प्रधानमन्त्री यत्तिकै घुम्ने, कसैले पनि बोलाएनन् म गएर आउँछु भन्ने मात्रै हो कि त्यहाँ गएर ठोस कुरा पनि गर्ने हो, यसको पनि निर्क्यौल गर्नुपर्छ। प्रधानमन्त्रीले चीनमा गएर बीआरआईको बारेमा हामी अनुदान पाए लिन्छौँ, ऋण त लिँदै लिँदैनौँ भनिसकेपछि यसअघि नेपालले चीनसँग गरेको बीआरआई सम्झौता र हस्ताक्षर हुन्छ के, यो बारेमा पनि प्रश्न छ। स्वयं प्रधानमन्त्री केपी ओलीले अघिल्लो पटक प्रधानमन्त्री भएर गरेका सम्झौताहरू कि तिनका अवस्थाहरू के हुन्छन् त्यो कुरा पनि समीक्षा गर्नुपर्ने बेला भएको छ। भ्रमण महत्त्वपूर्ण कुरा होइन, भ्रमणमा गइसकेपछि के गर्ने त्यो महत्त्वपूर्ण कुरा हो। कतिपय सन्दर्भमा यस्तो पनि देखिएको छ कि हस्ताक्षर सबैतिर गरिदिने, कार्यान्वयन कतैतिर पनि नगर्ने, यो ठुलो प्रश्न बनेको छ। प्रधानमन्त्री अहिले यही घेरामा परेको देखिन्छ। त्यसै कारण प्रधानमन्त्रीले सभा मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नु परेको छ।
मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन। देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ। हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्ने गरेका छौँ र उदाहरणीय पनि हुनेछ।
बीआरआई अस्वीकार गर्ने कुरा कसैले पनि गरेको छैन, तर बीआरआई स्वीकार गर्ने कुरामा अप्ठ्यारो कुरा पनि यहाँनिर प्रारम्भ भएको छ। जब बीआरआई सम्झौता अघि बढेको थियो त्यति बेला नै परराष्ट्र मन्त्री भएका डाक्टर प्रकाश शरण महतले बारम्बार भनिराखेका छन् कि अनुदान भए लिन्छौँ, ऋण चाहिँ लिँदैनौँ भनेर।
त्यति बेला पनि हामीले ऋण स्वीकार्दैनौँ भनेका थियौँ भनेर उनी अहिले पनि बताइरहेका छन्। बीआरआईका कतिपय प्रावधानहरू यस्ता छन् जुन गोप्य राखिएका छन्, सार्वजनिक छैनन् र त्यो कुरा जबसम्म सार्वजनिक हुँदैनन् त्यसमा कसरी बहस गर्ने यी कुराहरू पनि आइ नै रहेका छन्। तर बीआरआईलाई लिने कि नलिने भनेर हाजिरी जवाफको या वाद विवाद प्रतियोगिताको तर्क वितर्क जस्तो गरियो भनेदेखि विषय गिजोलिनेछ। चीन हाम्रो छिमेकी मुलुक, हाम्रो छिमेकी मुलुकसँगको हाम्रो सम्बन्ध कस्तो हुनुपर्ने र त्यहाँ कूटनीतिक सम्बन्ध अझ कस्तो हुनुपर्ने, अझ उच्च स्तरबाट हुने संवादहरूले कुन मोड लिनुपर्ने, यो कुरा नेपालले तय गर्नुपर्नेछ। कतै यस्तो पनि नहोस् चीन भ्रमणमा जाने तर चीन भ्रमणमा गएको हाम्रो सरकारको प्रमुख कसैबाट प्रभावित भएको भन्ने अर्थ चीनले नलगाओस् वा चीन जाँदै गर्दा कसैको मिसन बोकेर गएको भन्ने अर्थ पनि नलागोस् अनि चीन जाँदा अरूले हामीलाई व्यवस्था गरेको भन्ने अर्थ पनि नलगाओस्। यो बडा समन्वय गर्नुपर्ने बेला छ र कुनै बेला यस्तो थियो, एउटै प्रोजेक्टमा थुप्रै देशहरूलाई सहभागी गराएर पनि नेपालले आफूलाई सक्षम देखाएको थियो कूटनीतिक रूपमा। अहिले नेपाल त्यही बिन्दुमा रहेको छ। चीन जाँदै गर्दा प्रधानमन्त्रीले कसरी यो विषय चीन पनि नरिसाउने, प्रोजेक्ट पनि आउने, यो वातावरण कसरी निर्माण गर्ने भन्ने बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्नेछ। तर उनलाई टेको दिइरहेको नेपाली कङ्ग्रेसले ऋण त लिँदै लिँदैनौँ भनेर ऋणको सन्दर्भमा आफ्नो भनाइ सार्वजनिक गरेको हुनाले प्रधानमन्त्री चेपुवामा छन्। कङ्ग्रेस चाहिँ ऋण त स्वीकार्नै सकिन्न अझै पनि भनिराखेको छ।
हाम्रो के पनि दोधार छैन। अहिले ऋण लिन सकिँदैन भने मात्रै हो। हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङ मार्ग र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न, नम्बर एक। अर्को चाहिँ यो बीआरआई फ्रेमवर्क को जुन हामी कुरा भइराखेको छ त्यसमा अरू रणनीतिक सुरक्षाका कोण, अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
ठुला पार्टीहरू मिलेर बनेको यो सरकार हो। दूरगामी प्रभाव पार्ने निर्णय पनि यसले लिन सक्दछ। त्यस्तो निर्णय लिएर यसले देशलाई समुन्नतिको पथमा पनि लैजान सक्दछ। छिमेकीहरूसँगको सम्बन्ध, मित्रहरूको सम्बन्धलाई यसले कसरी परिभाषित गर्ने भन्ने एउटा त्यो परिभाषा पनि स्थापित गर्न सक्दछ र नेपालले अब यो डिपार्चर लिँदैछ भनेर सन्देश पनि दिन सक्दछ। तर एउटा समस्या छ कि नेपालको नेताहरूलाई सरकार ढल्छ कि रहन्छ, गठबन्धन रहन्छ कि जान्छ, यो कुरामा नै अधिकांश समय व्यतीत भइराखेको हुन्छ। त्यस्तोमा मास्टर प्लान कसरी बनाउने, त्यस्तोमा छिमेकीहरूसँगको सम्बन्ध र तिनीहरूबाट कसरी फाइदा लिने, आफू कसरी अनुकूल हुने, अनि यसै गरी छिमेकीहरूसँग कसरी अधिकतम लाभ लिने भन्ने सन्दर्भमा नीति निर्माण गर्नको लागि नै उनीहरूको समय पुगिराखेको हुँदैन। जहिले पनि गुटको व्यवस्थापन, जहिले पनि सरकारको व्यवस्थापन, जहिले पनि गठबन्धनको व्यवस्थापन, यस्तै सानातिना खुद्रा व्यवस्थापनमा नै नेपालका नेताहरूको समय बितिराखेको हुन्छ र यसैको लागि उनीहरू भित्र एउटा कुरा, बाहिर अर्को कुरा, बाहिर एउटा कुरा, भित्र अर्कै कुरा, व्यक्ति पछिका कुरा गरेर ढाकछोप गर्ने, ढाँटढुट गर्ने, छल गर्ने यस्ता कपटपूर्ण कामहरू गरिराखेका हुन्छन्, जसले गर्दा उनीहरूको अनुहार मलिनो हुन्छ अनि उनीहरू तर्किँदै, भाग्दै, लुक्दै हिँडिराखेका हुन्छन्, तर्कसँग डराउँछन्, मान्छेहरूसँग संवाद गर्न डराउँछन्। यो नेपालको नेताहरूको आजको स्थिति हो।
यसै कारणले नेताहरूले यो ढाँटछलको जति कुरा गरिराखेका छन्, यही कुरा जसरी नेपालभित्र चलिराखेको छ यस्तै कुरा बाहिर पनि गर्न थालेका हुन् कि शङ्का उत्पन्न हुन थालेको छ। अन्यथा छिमेकीहरूसँग उनीहरू किन सिधा सम्बन्ध स्थापित गर्न सकिराखेका छैनन्, किन उनीहरू त्यहाँबाट पनि भागिराखेका छन्, किन मिठो सौहार्दपूर्ण सम्बन्ध हुन सकिराखेको छैन, यो कुरालाई बुझ्न जरुरी रहेको छ। त्यसैले ढाँटछलको राजनीति होइन, सिधा आफ्नो देशको हितको लागि निर्णय लिने बेला हो। त्यो निर्णय लिनको लागि मजबुत हुनु पर्यो, नैतिक बल हुनु पर्यो, सक्षमता हुनु पर्यो, कुशलता हुनु पर्यो र सरकारको स्थिरता पनि हुनु पर्यो। नेताहरू नै भनिरहेका छन् ढाँटछलको राजनीति चलिराखेको छ भनेर।
कामहरू, विगतका ती संस्थाहरूले गरेका कामहरूको स्वामित्व लिने गरी यहाँहरूले जुन स्थापना गर्नुभएको छ यो महत्त्वपूर्ण उपलब्धिको रूपमा हो भन्ने मैले ठानेको छु। त्यसको समग्र स्वामित्व लिने यहाँहरूले काम गर्नुहुनेछ। यहाँहरूले भने जस्तै त्यसमा आवश्यक सहयोग हामी गर्नेछौँ नै। नेपालको शान्ति प्रक्रियाका हाम्रा आफ्ना विशेषताहरू छन्, आफ्नै मौलिकताहरू छन्, आफ्नैपनहरू छन् र द्वन्द्वका पनि आफ्नै कारणहरू छन्, समाधानहरू छन् र त्यसलाई समाधान गर्ने हाम्रा विधिहरू छन्। यो एउटा नेपालको लागि मात्र होइन, विश्वमै शान्ति स्थापनाका लागि महत्त्वपूर्ण एउटा सिकाइको रूपमा, विश्वविद्यालयको रूपमा नेपालको शान्ति प्रक्रिया रहनु पर्दछ, रहने अवस्था सिर्जना गर्नुपर्दछ। त्यसमा यहाँहरूको भूमिका अवश्य पनि नेतृत्वदायी हुनेछ। अब आजको यो महत्त्वपूर्ण कार्यक्रममा मैले आफ्नो भनाइ राख्दाखेरि कति समय मैले राख्ने हो मैले त्यो थाहा पाइनँ। हजुर, 15देखि 20 मिनट, 15देखि 20 मिनटमा अब सबै कुरा त अहिले भ्याइँदैन। अर्को दिन तपाईँहरूको विश्वविद्यालयमा अर्को अन्तर्क्रिया गरौँला। तपाईँहरूले भनेअनुसारका सबै अन्तरकुन्तरका घटनाका विषयहरू त्यहाँ मात्रै सम्भव होला, यहाँ अहिले सम्भव हुन्छ जस्तो मलाई लागेन। फेरि पनि म के भन्न चाहन्छु भने संक्षिप्तमा मैले भन्नुपर्ने कुरा के छ भने नेपालको शान्ति प्रक्रियाको कुरा गर्दा पहिले द्वन्द्वको कुरा गर्नुपर्छ। द्वन्द्वको कुरा नगरी शान्तिको कुरा हुँदैन। किन नेपालमा द्वन्द्वहरू थिए, छन्, हुनेछन् भन्ने कुरा महत्त्वपूर्ण हो। त्यतातिरबाट हामीले अध्ययन गर्दा मै एउटा त्यसमा लडेको मान्छे हुँ। किन लड्न गएँ होला? 44-45 सालतिर म तपाईँहरूको विश्वविद्यालयको आँगनमा यताउता यसो थिएँ, कहिलेकाहीँ त्यहाँ परीक्षा सरीक्षा दिन पनि आउँथेँ। तर लडाइँमा किन जानु पर्यो भन्ने प्रश्नसँग सायद यो शान्तिको कुरा आउँछ होला। पछिल्ला शान्ति प्रक्रियाका घटनाक्रमसँग अझ विशेष रूपले पहलकर्ता भनौँ न, पहलकर्ता, आन्तरिक पहलकर्ता हाम्रो कृष्ण सिटौलाजी नै हो। उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। त्यो बढी अझ भित्री रूपमा उहाँको भूमिका बढी छ। बाहिर वार्ताको टिमहरू पनि बनायौँ हामीले, विभिन्न डायलगहरू पनि भए, त्यो औपचारिक थिए, तर भित्री कुरा गर्नेमा उहाँको धेरै महत्त्वपूर्ण भूमिका छ। उहाँलाई मैले सिक्लेसमा गृहमन्त्रीको रूपमा स्वागत गरेको थिएँ, बिपी नगरमा गृहमन्त्रीको रूपमा स्वागत गरेको थिएँ उहाँलाई। त्यहाँ भेट भएको मेरो पहिलोचोटि। खैर त्यो कुरा पछि अर्को पटक गरौँला, के संवाद भयो त्यति बेला त्यो पनि पछि गरौँला, अहिले समय छैन है। अहिले के मात्रै भन्न चाहन्छु भने किन भयो त लडाइँ भन्दा त्यति बेलाको सामाजिक अवस्था के थियो भन्ने कुराले नै त्यो द्वन्द्वको अवस्था सिर्जना भएको हो। म जुन समाजमा थिएँ त्यो समाजमा समाजभित्रका यद्यपि अहिले पनि बाँकी छ, त्यसका अवशेषहरू अहिले पनि छन्, अहिले पनि निरूपण भएको भन्ने कुरा होइन, तर यस्तो खालको विभेद थियो, सामन्त सुदखोरहरूको विशेष गरी यस्तो खालको शासन थियो। र पञ्चहरूले, मैले 10 कक्षा पढ्दाखेरि एउटा कविता, 10 कक्षामा पढ्दै गर्दा कविता लेखेको थिएँ मैले विद्यालयमा विभिन्न कार्यक्रम हुँदाखेरि।
इतिहासको पाना फेरौँ भन्ने शीर्षक थियो त्यसको। मैले एउटा कविता पढे बापत मैले केही दिन हिरासतमा बस्नु परेको थियो है, अरू धेरै चर्चा गर्न परेन। र समाजमा मान्छेहरू आज पनि लुटिराखेका छन्, तर फरक ढङ्गले। त्यति बेलाको लुट्ने तरिका एक खालको थियो, वाक स्वतन्त्रता थिएन, पञ्चायती निरङ्कुश तन्त्र थियो र महिलामाथिको ज्यादती खुलियाम थियो, खुलियाम, त्यसमा कुनै कारवाही हुने मुद्दा हुने अवस्था पनि थिएन र गाउँका ठुला बडाहरूले जे गरे पनि हुन्थ्यो र हामीले सहेर बस्नु पर्थ्यो। त्यो अवस्था, त्यो विभेदको अवस्था, त्यो सामाजिक अत्याचारको अवस्था, त्यो एकदमै शोषणको अवस्थाले नै त्यसप्रति त्यसका विरुद्धमा बोल्न, त्यसका विरुद्धमा केही कुरा गर्न मन लाग्दो रहेछ। म संयोगले भनौँ न, संयोगको कुरा हुन्छ, संयोगले म मेरो सन्दर्भ सायद कृष्ण सिटौलाजीसँग भेट भएर काङ्ग्रेसै हुन्थ्यो कि थाहा छैन है। मेरो बुवा एकजना कम्युनिस्ट शिक्षकसँग सहकार्य भएपछि मेरो बुवा नै कम्युनिस्ट हुनु भएर पार्टी स्थापना गर्नुभएको रहेछ, म कम्युनिस्ट पार्टीमा लागेँ। र त्यो सामाजिक अवस्थाले एउटा स्वाभाविक रूपमा सङ्घर्षको अवस्था थियो। 36 सालको आन्दोलनमा हामी सहभागी भयौँ, सुधारेको पञ्चायती आयो, त्यसपछि 46 सालको आन्दोलनमा हामी सहभागी भयौँ। त्यति बेला किर्तिपुरको गेटका दुईटा पिलर थिए, एउटा पिलरमा चढेर मैले पनि केही त्यहाँ बोलेको थिएँ, अर्को पिलरमा अर्को नेताले बोल्नुभएको थियो, शङ्कर पोखरेलले, त्यहाँ हाम्रो थोरै झडप भएको थियो, अहिले त्यतातिर पनि नजाउँ। 46 सालको आन्दोलनबाट नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। एउटा जनताले चाहेको शासन सुधार अपेक्षा गरेको थियो, सायद पार्टीको आन्तरिक कलहले त्यो पुरा हुन सकेन, त्यो त्यहीँ बिचैमा फेरि मध्यावधितिर गयो। यी तमाम कुराहरू र पञ्चायती व्यवस्थाले गरेका दमनहरूमा स्थानीय त्यति बेलाका फेरि कतिपय पञ्चहरू नै पार्टीहरूमा समावेश भइसकेको अवस्था थियो, उनीहरूले त्यही रूप अपनाए। विशेष गरी रोल्पा रुकुममा ठुलो दमन भयो त्यति बेलाको नेपाली काङ्ग्रेसको शासनको कालमा। मैले कोही आरोप लाउनु खोजेको होइन, पार्टीलाई भएको घटना भन्दैछु। ठुलो दमन गरियो र हजारौँ मुद्दाहरू खेप्न पर्यो हामीले, त्यसको प्रतिरोध गर्नुको विकल्प रहेन, त्यसको सुरुवात त्यहाँ थियो। समाजमा अघि भनेका व्यापक कुरा त थिए, तर फेरि यसले गर्दाखेरि त्यसलाई अझ झन् अगाडि ल्यायो। खैर, त्यो प्रक्रियासँग आउँदै गर्दा 52 सालमा हुन त के हुन्थ्यो थाहा छैन, तर पनि बाबुरामजीको नेतृत्वमा हामी सिंहदरबारमा मागपत्र बुझाउन चाहन्थ्यौँ, भित्र जान दिइएन, तासेर हामी फर्किनु पर्यो। सायद शासनको फेरि प्रकृति अलिकति नियन्त्रणमुखी नै हुन्छ, त्यो कारणले पनि र सामाजिक त्यो विभेदहरूका विरुद्ध एउटा लड्नुपर्ने आवश्यकता महसुस भएर जनयुद्धको सुरुवात भएको थियो। अब जनयुद्ध पहिला सेना बनाएर लडाइँमा गएको होइन, जनयुद्ध घोषणा गरिसकेपछि दमन भइसक्यो, दमनका विरुद्ध प्रतिरोध गर्दा गर्दै सेना बनेको, जनमुक्ति सेना बनेको। म त सानोमा त्यो अरू बाजा त हुन्न थियो, मादल दमा भन्छ हामी, नगारा भन्छ नि, पञ्चे बाजा भन्छ नि, पञ्चे बाजा बजाउँदै गर्दा म त डराउने मान्छे, म त डराएर यसो उता यसो आमाको काखतिर यतातिर लुक्न जाने मान्छे हो म। तर परिस्थितिले भोलि लड्ने बनाइदियो म जस्ता हजारौँ साथीहरूलाई। त यो एउटा प्रक्रियामा आउँदै गर्दा राजतन्त्रका विरुद्ध हाम्रो लडाइँ मुख्य केन्द्रित थियो। केही वर्षको लडाइँपछि 57-58 आइसकेपछि बार बारका वार्ता सहमति हुँदै जाँदा र पछिल्लो पटक फेरि संसदीय राजतन्त्रात्मक संसदीय व्यवस्था जो थियो त्यो पनि अन्त्य गरेर फेरि निरङ्कुश तन्त्र राजतन्त्र फर्किसकेपछि दलहरूसँगको सहमति, विशेष त 12 बुँदे सहमति, अब त्यसका एक्टरहरू यहाँ हुनुहुन्छ, 12 बुँदे सहमतिमा टेकेर पछिल्लो पटक भएका फेरि थप युद्धका अरू चरणहरू र जनआन्दोलनको एउटा तयारीको रूपमा हामी जब गयौँ नि, त्यसले सामन्तवादलाई अन्त गर्न सफल बनायो।
बीआरआई अहिले निकै ठुलो बहसको विषय बनेको छ। यो सडकको बहसको विषय हो कि यो विषय निकै मिहिनतापूर्वक हेरिनुपर्ने विषय हो? यो निकै ठुलो विषय हो। आर्थिक विषय हो कि कूटनीतिक विषय हो कि यो विषय हो कि यो अर्कै ढङ्गबाट थालिनु पर्ने थियो छलफल। सिंहदरबारका भित्री कोठाहरूमा छलफल गर्ने हो कि टुँडिखेलमा छलफल गर्ने हो, यो कुराको पनि निर्क्यौल हुनुपर्दछ। नेपालमा अहिले पहिला माइती घर मण्डलामा छलफल, त्यसपछि सिंहदरबारमा हुन थालेको छ। यो कुराको पनि निर्क्यौल हुनुपर्दछ। सरकारले प्राथमिकता के दिने, सरकारले कति कुराहरू सार्वजनिक गर्ने, कति कुराहरूलाई गोप्य ढङ्गबाट छलफल गरेर निष्कर्षमा पुर्याउने, यो कौशलता पनि प्रदर्शन गर्नुपर्ने बेला भएको छ। तर अहिले सबैले आफ्ना आफ्ना मतहरू राख्ने, रायहरू राख्ने, दबावहरू दिने यी सबै कामहरू चलिराखेका छन्, जसको कारणले सरकार स्वयं पनि दबावमा परिराखेको छ। ऊ के गर्ने के नगर्ने आफै अलमलमा छ, त्यसमाथि दबावले झन् बढी अलमलमा छ। बीआरआई अहिले त्यस्तै भएको छ। लिने भनौँ एउटा दबाव, नलिने भनौँ अर्को दबाव, जाउँ भनौँ एउटा दबाव, यो दबावै दबावले थिचिएको सरकार। त्यसै कारण हप्तै पछि भनिरहेको छ यो सरकार ढल्दैन, हामी समुन्नति पथमा जान्छौँ भनेर। जाने कहिले प्रश्न मानिसहरूले यो गरिराखेका छन्, उत्तर सरकारले दिन सकिरहेको छैन। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।